नमस्कार, टिटारिङ समाचारमा यहाँलाई स्वागत गर्दछु अनि आजको मुख्य समाचार यस प्रकार रहेको छ। आज स्थानीय गोर्खा जनमुक्ति मोर्चाको कार्यालयमा टाउन कमिटीद्वारा गान्धी जयन्ती भव्य रूपमा पालन गरियो। यस कार्यक्रममा कमिटिका सम्पूर्ण कार्यकर्ताहरू उपस्थित थिए भने कमिटिको अध्यक्ष कमल छेत्रीको बाहुलीबाट दीप प्रज्वलन गरेर महात्मा गान्धीजीलाई स्मरण गरियो।
आज 2 अक्टोबर प्रत्येक वर्ष हामीले गान्धी जयन्ती पालन गर्छौँ र यसपालि पनि हामीले town committee office, GTM town committee कार्यालयमा गान्धीजीको जन्म जयन्ती पालन गर्यौँ र आज सबैजना उपस्थित थिए, हाम्रो कार्यकर्ताहरू, टाउन कमिटीका नेतृत्वहरू र आज कमल छेत्री जो अध्यक्ष हुनुहुन्छ टाउन कमिटीको, उहाँकै अध्यक्षतामा र सबैको उपस्थितिमा र विशेष गरी दिनेश गुरुङजी हुनुहुन्छ, काइले दाजु, उहाँ एडभाइजर हुनुहुन्छ टाउन कमिटीको, तेन्जिङ खाम्पाचे उहाँ पनि एडभाइजर हुनुहुन्छ र सबैजना मिलेर हामीले गान्धीजीलाई।
आज स्थानीय तुमसुङ ग्राम पान्दम बस्तीमा ग्राम सेवक समितिद्वारा 149वां महात्मा गान्धीजीको जन्म जयन्ती भव्य रूपमा पालन गरियो। कार्यक्रममा गाउँका समस्त मानिसहरू उपस्थित थिए। साथै कार्यक्रम ग्राम सेवक समितिका अध्यक्ष दीपक श्रेष्ठज्यूको बाहुलीबाट दीप प्रज्वलन गरेर कार्यक्रमको आरम्भ गरियो। साथै गाउँका नानीहरूले गीत, कविता, नृत्य प्रदर्शन पनि गरेका थिए।
दिनाङ्क 2 अक्टोबर 2018 महात्मा गान्धी जसको आज जन्मदिन र यस सुअवसरमा हाम्रा ग्राम सेवक समितिका एउटा भव्य रूपमा एउटा कार्यक्रम गर्ने योजना थियो। त्यस योजनालाई आज कार्य रूपमा परिणत गर्नको निम्ति आज हामी सम्पूर्ण जनसाधारण यहाँ भेला भएको छौँ र हाम्रा महात्मा गान्धीका हाम्रा जुन जन्मदिनका दिनमा आज जति पनि हामीले केटाकेटीहरू लिएर जति पनि साना हाम्रो स्टुडेन्टहरू जति पनि छ गाउँमा उहाँहरू सबैले लिएर र गाउँको अभिभावकहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैको संलग्नतामा आज हामीले महात्मा गान्धीको जन्मदिवस भव्य रूपमा मनाइरहेछौँ र यस जन्मदिनमा हामीलाई हाम्रा जति पनि नारी सङ्गठनका हाम्रा जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, आमा ग्रुपहरू, उहाँहरू सबैले नै प्रायः भनौँ भनेदेखिलाई सहस्र यस कार्यक्रममा आफ्नो योगदान दिएर यस आज कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामी भुइँ भुइँ उहाँहरूलाई धन्यवाद दिन्छु। साथै नानीहरू जतिजनाले आफ्नो भूमिका निभाएर आफ्नो आज कार्यक्रममा जो गर्नुभयो, नानीहरूको गीत, नृत्य र साथै कतिपय हाम्रो नानीहरूको छुट्टै व्यवस्थाभित्रको प्रोग्रामहरू जो भयो त्यसमा हामी एकदमै आभारी छौँ र गाउँको तर्फबाट भविष्यमा पनि योभन्दा पनि अब राम्रो हैसियतले हामीले आफ्नो कार्यक्रमलाई चाहिँ गर्नु पाऊँ भन्ने हामी आशा राखेको छौँ र भविष्यमा योभन्दा पनि भव्य रूपमा गर्ने जमर्को हामीले कसेको छौँ र भर्सक भएछ भनेदेखिलाई 2019 भित्र हाम्रो पनि कतिवटा योजनाहरू हामीले गर्ने निधो गरेको छौँ र त्यस योजनाको निम्ति हाम्रो कम्युनिटी हलको निम्ति पनि आज हामीले जिटिएका जति पनि हर्ताकर्ता जो हुनुहुन्छ चेयरम्यान साहब श्री विनय तामाङलाई पनि हामीले हाम्रो कम्युनिटी हलको निम्ति उहाँलाई धेरैभन्दा पनि धेरै कतिवटा हामीले स्मारक पत्रहरू चढाएका छौँ। उहाँलाई हाम्रो गुनासो जति पनि छ सबै कुरा हामीले सुनाएको छौँ।
आज 2 अक्टोबर 2018 को दिन महात्मा गान्धीजीको जन्म जयन्तीमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष साथै जीटीए चेयरम्यान विनय तामाङ ज्यूको स्लोगन I love दार्जिलिङलाई लिएर गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाद्वारा कालिम्पोङ जिल्ला खरसाङ महकुमा, मिरिक महकुमा साथै विभिन्न जग्गाहरूमा सफाई अभियान कार्यक्रम गरियो भने दार्जिलिङका युवा मोर्चाले दार्जिलिङ जिल्ला अस्पतालको परिसरमा सफाई गरिएको जानकारी युवा मोर्चाका अध्यक्ष अमृत योन्जनले बताएका छन्।
आज गान्धी जयन्तीको यस पावन सुअवसरमा गोर्खा जनमुक्ति युवा मोर्चाले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यूको जुन एउटा स्लोगन छ I love Darjeeling भन्ने, र यो दार्जिलिङ I love दार्जिलिङलाई लिएर आज अब गोर्खा जनमुक्ति युवा मोर्चाले दार्जिलिङको विभिन्न जग्गाहरूमा, कालेबुङमा पनि, कालेबुङ जिल्ला, खरसाङ महकुमा, मिरिक महकुमामा विभिन्न स्थानहरूमा सफाइ अभियान कार्यक्रम गरेको छ। र स्पेसली दार्जिलिङ टाउन कमिटीले आज इडेन हस्पिटल सफा गरेको छ है, र सम्पूर्ण इडेन हस्पिटलको परिसर अनि सफा गरेको छ। अनि हामी चाहन्छौँ कि हाम्रो एउटा म्यासेज छ, मूल मन्त्र छ कि गोर्खा जनमुक्ति युवा मोर्चाको मात्र नभएर यो सम्पूर्ण पहाडवासीले नै दार्जिलिङलाई माया गर्नुपर्छ। I like Darjeeling मात्र होइन, I love Darjeeling भन्न सक्नुपर्छ अनि माया गर्न सक्नुपर्छ भन्ने यो विशेष आजको यस कार्यक्रमको मुख्य उद्देश्य अनि थिम पनि हो।
आज साङ्वा टार्जङ चियाबारी पोखरेबुङमा जोइन्ट फोरमको तत्वाधानमा चिया श्रमिकहरूको बोनस विषय लिएर गेट मिटिङ गरियो। उक्त मिटिङमा जोइन्ट फोरमका सभापति जेबी तामाङले आफ्नो वक्तव्य प्रस्तुत गरेका छन्।
अब 8 33 हिसाब जोड्नुहोस् त, 90 दिन, 89 90 दिनै जोड्नुहोस् न, 90 दिन काटिँदा कति पाउनुहुन्छ? 3 महिना गयो, 3.5 महिना हुन्छ मोटामोटी हामीले बोनस पाउँछौँ 8 महिनाको। 8 महिनाको 9.5 रुपियाँ त पऱ्यो एक दिनको हामीलाई। अन्त 9.5 रुपियाँले जोड्नुहोस् त कति हुन्छ? 1500। अन्त त्यो 1500 बरु थापिदिउँ न भन्नुहोस्। अब भैँसीकोमा हामीले के अरे राँगाको मासु डिमान्ड गरेको हुन्छ 1500को त, अन्त कमानको मान्छे होइन, भार लाउनै पर्यो। सुँगुरको मासु अस्तिदेखि बोनस आएर दिउँला नि भने बोनस त आउँछ, कहाँबाट दिने योपालि?
अर्को वर्ष उनीहरूलाई 400 करोड कमाउने लोभ हुन्छ। आज प्राय सबैजना वक्ताहरूले तपाईँहरूलाई सम्बोधन गर्यो, तर म चाहिँ मालिकलाई सम्बोधन गर्दैछु। मालिकलाई सम्बोधन गर्दैछु, मालिकले सुनिदिनु, मालिकलाई सुनाइदिनु। एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको चाहिँ के हो भने भनिहाल्छु, भरे बिर्सिन्छु कि भनेर। राजनैतिक कुरो हो यो। हामी साधारणतः म राजनैतिक पार्टीमै घुमिहिँड्नेहरू, भाषण दिँदै हिँड्ने, तर ट्रेड युनियनको लागि यसरी तपाईँहरूको अगाडि आएर बोलेको, ट्रेड युनियनमा चासो लिएको मैले 2 वर्ष 3 वर्ष मात्रै हुँदैछ।
आज गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङमा लोक उत्सव 2018 भव्य रूपमा मनाइयो। यस उत्सवमा नेपाली जातिका ठेट लोकगीत तथा लोक नृत्यहरू विभिन्न ठाउँहरूबाट आएका कलाकारहरूले प्रदर्शित गरे। यसका साथै यस उत्सवका धेरै प्रख्यात साथै वरिष्ठ व्यक्तित्वहरूले दर्शक भई मनोरञ्जन उठाए।
पहिला सङ्गीत प्रतियोगितामा एउटा लोक, अब एउटा फोक एउटा गीत पनि एउटा थियो, तर त्यो चाहिँ स्वरश्री भइसकेर लोकगीत चाहिँ हरायो। हरायो मात्रै त्यो चारवटा विधा मात्रै गर्नु थाल्यो र धेरै मानिसहरूले हामीलाई अब यो लोक पनि हाल्नुपर्छ, लोक पनि हाल्नुपर्छ, लोक पनि हाल्नुपर्छ भन्दाखेरि चाहिँ योपालि चाहिँ हामीले एउटा लोक चाहिँ त्यसमा त्यो प्रोग्राममा हामीले यो लोक चाहिँ हाल्नु सकेनौँ, तर एउटा भिन्दै एउटा समितिले लोक उत्सव भिन्दै गर्नुपर्छ भनेर चाहिँ एउटा अठोट गरेर चाहिँ हामीले यहाँनिर यो लोक उत्सव गर्न लागेका छौँ।
नेपाली चलचित्र लभ स्टेशनको निजी होटलमा सुटिङ गरियो। उक्त चलचित्रको नायक प्रदीप खड्का हुन् भने नायिका जसलिन गुरुङ हुन्। यस चलचित्रको निर्देशक उज्जवल घिमिरे हुन् भने प्रड्युसर गोविन्द साई हुन्। यस चलचित्रको सुटिङ दार्जिलिङको विभिन्न जग्गाहरूमा भइरहेका छन् भनेर चलचित्रका निर्देशक उज्जवल छेत्रीले बताएका छन्।
नमस्कार, मेरो नाम उज्जवल घिमिरे। म यो लभ स्टेसन नेपाली फिल्मको डाइरेक्टर हो र अहिले हामी यहाँ दार्जिलिङमा सुट गरिरहेछौँ, फिल्म सुटिङ गरिरहेछौँ, जसमा प्रदीप खड्का एज एन एक्टर काम गरिरहनु भएको छ र जसिता गुरुङ उहाँ एज एन एक्ट्रेस काम गरिरहनु भएको छ र अरू पनि विभिन्न आर्टिस्टहरू हामीसँग छन्। हामीसँग प्रड्युसर गोविन्द साईजी हुनुहुन्छ र हामी दार्जिलिङ आएको उद्देश्य चाहिँ के थियो भने दार्जिलिङ सहर यसैमा पनि राम्रो र ब्युटिफुल सिटीलाई अहिलेसम्म नेपाली फिल्मले त्यति क्याप्चर नगरेको हुनाले, हिन्दी फिल्ममा चाहिँ धेरै देखिएको तर नेपाली फिल्ममा नदेखिएको हुनाले हामीले नेपाली चलचित्रमा पनि फिल्ममा पनि यो फिल्म दार्जिलिङलाई चाहिँ एक्सप्लोर गरेर यसको टुरिज्मको पनि उद्देश्य लिएर टुरिज्मको विकास पनि होस् र हाम्रो पनि हामीले पनि एउटा नयाँ लोकेसन पाउँछौँ भन्ने उद्देश्यले हामी दार्जिलिङ आएर यहाँ सुटिङ गरिरहेछौँ। हाम्रो सुटिङ एकदम राम्रोसँग भइरहेछ। हामी विभिन्न ठाउँहरूमा सुटिङ गरिरहेछौँ। अहिले चाहिँ हामी होटल सियानमा सुटिङ गरिरहेछौँ यसै गरी हाम्रो विभिन्न ठाउँहरूमा सुटिङ हुन्छ र म सम्पूर्ण दार्जिलिङवासीहरूलाई यो चलचित्र बनिसक्दासम्ममा उहाँहरूले हेरिदिनु होला र चलचित्र चलेको यहाँ दार्जिलिङमा चल्नेछ, त्यतिखेर उहाँहरूले पनि हेरिदिनु होला भन्ने आशा गर्दछु।
मानेभन्ज्याङ गोल्ड क्लब 2018 को फाइनल खेल आज सम्पन्न भयो। यस खेलमा गोर्खा जनमुक्ति मोर्चाका नेता सतीश पोखरेल मुख्य अतिथिको रूपमा उपस्थित थिए। साथै फाइनल खेल घुम बोइज फुटबल क्लब बनाम युनाइटेड ब्रदर्स कालिम्पोङ माझ भएको थियो। उक्त खेलमा घुम बोइज फुटबल क्लबले 4-0 को बढतले युनाइटेड ब्रदर्सलाई पराजित गरेर नगद राशि 2 लाख अनि जितेको खिताब प्राप्त गरे भने पराजित भएका युनाइटेड ब्रदर्स कालिम्पोङले 1 लाख प्राप्त गर्यो। आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टारङ्गी टेलिभिजन।